सोच्नुहोस् त, एकातिर दर्शनशास्त्रका ती बाक्ला बाक्ला किताबहरू बोकेर अलमलमा परेको एउटा फ्रेस ग्रेजुएट अनि अर्कोतिर कर्पोरेट अफिसको त्यो टफ इन्टरभ्यू राउन्ड। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर 2000 वर्ष पुरानो यो विषयको आजको मोडर्न जब मार्केटसँग एकदमै गहिरो कनेक्सन छ। हाम्रो समाजमा एउटा ठूलो भ्रम छ नि, दर्शनशास्त्र पढेर त कहाँ जागिर पाइन्छ र? तर के यो साँच्ची हो त? आज हामी यसैको स्मार्ट एन्सर खोज्दैछौँ।
आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो ठूलो मिथक तोड्न गइरहेका छौँ जसले धेरैलाई सताएको छ। मानविकी संकाय, अझ विशेष गरी भन्नुपर्दा दर्शनशास्त्रको कुनै प्रयोगात्मक भ्याल्यु छैन भन्ने जुन पुरानो सोच छ नि, त्यसलाई आज हामी एकदमै ठोस अनुसन्धान र तथ्यको आधारमा चिरफार गर्नेछौँ।
आजको हाम्रो छलफल मुख्य गरी यी पाँचवटा बुँदाहरूमा केन्द्रित हुनेछ। ज्ञानप्रतिको प्रेम, अर्थात् दर्शनशास्त्रको अर्थदेखि लिएर यसका विभिन्न शाखाहरू, रोजगारीको त्यो पुरानो मिथक, कर्पोरेट संसारमा नभई नहुने सफ्ट स्किलहरू र अन्त्यमा आधुनिक केरियरमा यसको प्रत्यक्ष प्रयोग कसरी भइरहेको छ भन्ने कुरा हामी हेर्नेछौँ।
पहिलो खण्डबाट सुरु गरौँ, ज्ञानप्रतिको प्रेम। आखिर यो प्राचीन विषय वास्तवमा के हो त?
हेर्नुहोस्, दर्शनशास्त्र भनेको लाइब्रेरीमा धुलो जमेर बसेका ती पुराना किताबहरूको चाङ मात्र पक्कै होइन। यो त विचार र समस्याहरूमाथिको एकदमै एक्टिभ र लजिकल खोज हो। प्राचीन ग्रिक शब्द फिलोसोफियाको शाब्दिक अर्थ नै ज्ञानप्रतिको प्रेम हुन्छ। यसले हामीलाई सधैँ सही प्रश्नहरू सोध्न र हरेक कुराको तार्किक आधार खोज्न सिकाउँछ।
प्राचीन युगदेखि सुरु भएर मध्यकालीन समय अनि पुनर्जागरण हुँदै आजको यो मोडर्न र कन्टेम्पोरेरी युगसम्म आइपुग्दा दर्शनशास्त्रले मानव सभ्यतालाई लगातार गाइड गरिरहेको छ। इतिहासको हरेक कालखण्डमा आउने नयाँ नयाँ चुनौतीहरूलाई ट्याकल गर्ने वैचारिक हतियार यसैले दिएको छ भन्दा फरक पर्दैन।
अब जाउँ दोस्रो खण्डमा, दार्शनिक विचारका शाखाहरू। यो विषय आफैमा कसरी विभिन्न भागमा बाँडिएको छ, एकछिन त्यसबारे कुरा गरौँ।
यसका मुख्य शाखाहरू हेर्ने हो भने यो फिल्ड कति विशाल छ भन्ने स्पष्ट हुन्छ। जस्तै एथिक्स अर्थात् नीतिशास्त्रले हामीलाई सही र गलत छुट्याउन मद्दत गर्छ। एस्थेटिक्स अर्थात् सौन्दर्यशास्त्रले कला र सुन्दरताको परिभाषा खोज्छ। त्यस्तै इपिस्टिमोलोजीले हामीले ज्ञान कसरी प्राप्त गर्छौँ भन्ने कुरा बुझाउँछ। लजिकले हाम्रा तर्कहरूलाई एकदमै स्ट्रङ र भ्यालिड बनाउँछ अनि मेटाफिजिक्सले त यो रियालिटी वा वास्तविकता नै के हो भनेर गहिरो प्रश्न गर्छ।
अब तेस्रो खण्डमा प्रवेश गरौँ, रोजगारीको मिथक। पब्लिक पर्सेप्सन र रियालिटी बीचको यो फरक साँच्चीकै नै इन्ट्रेस्टिङ छ।
धेरै मानिसहरूलाई लाग्छ यो विषय एकदमै गाह्रो छ, हावाका कुरा मात्र हुन्छन् र प्र्याक्टिकल लाइफमा यसको कुनै काम छैन। तर युनिभर्सिटी अफ रिडिङको रिपोर्टले देखाएको रियालिटीले यो कुरालाई पुरै गलत साबित गरिदिन्छ। दर्शनशास्त्र पढेका ग्रेजुएटहरू कर्पोरेट मार्केटमा एकदमै धेरै डिमान्डमा छन्। उनीहरूले सजिलैसँग राम्रा राम्रा जब प्लेसमेन्टहरू पाइरहेका छन्। अचम्म लाग्यो नि, होइन?
चौथो खण्ड, क्रिटिकल सफ्ट स्किलहरूको विकास। आखिर रोजगारदाताहरूले खोजिरहेका ती जादुगरी सिपहरू के हुन् त?
अघि हामीले कुरा गरेको रिपोर्टले के स्पष्ट पारेको छ भने जस्तोसुकै जटिल समस्या वा तर्कहरूलाई सजिलै एनालाइज गर्ने र आफ्ना विचारहरूलाई एकदमै क्लियर अनि स्ट्रक्चर्ड रूपमा प्रेजेन्ट गर्ने क्षमता दर्शनशास्त्रले दिन्छ। आजको यो एआई र मेसिनको जमानामा कम्प्युटरले गर्न नसक्ने यिनै सफ्ट स्किलहरूकै कर्पोरेट दुनियाँमा सबैभन्दा बढी डिमान्ड छ।
यसको एउटा एकदमै पर्फेक्ट प्र्याक्टिकल एक्जाम्पल हो कन्फर्मेसन बायस अर्थात् पुष्टिकरण पूर्वाग्रहबाट बच्न सक्नु। हामी मानिसहरूको बानी कस्तो हुन्छ भने हामी त्यही कुरा मात्र सुन्न र पत्याउन चाहन्छौँ जुन हामीलाई पहिलेदेखि नै सही लाग्छ। तर दर्शनशास्त्र पढेर ट्रेन भएको दिमागले यस्ता मेन्टल ट्र्यापहरू वा मानसिक पासोहरूलाई सजिलै चिन्छ, जसले गर्दा वर्कप्लेसमा उनीहरू एकदमै अब्बल र ऱ्यासनल डिसिजन मेकर बन्छन्।
अब पालो पाँचौं तथा अन्तिम खण्डको, आधुनिक क्यारियरमा दर्शनशास्त्र, सिद्धान्तदेखि व्यवहारसम्म। यसले आजका उद्योगहरूलाई कसरी सेप गरिरहेको छ, हेरौँ।
वर्ल्ड लुमेन कङ्ग्रेस 2021का रिसर्च पेपरहरू यसको एकदमै उत्कृष्ट उदाहरण हुन्। मानविकी र आजको मोडर्न बिजनेस स्ट्राटेजीहरू कसरी एकै ठाउँमा आउँछन् भन्ने कुरा यसले प्रष्ट पार्छ। अनुसन्धानकर्ताहरूले आजका ठूला ठूला कर्पोरेट च्यालेन्जहरू सल्भ गर्न तिनै पुराना दार्शनिक विचारहरूको प्रयोग गरिरहेका छन्।
जस्तै प्राचीन ग्रिकहरूको सौन्दर्यशास्त्र आजकल एडभर्टाइजिङ डिजाइनको एकदमै कोर पार्ट बनेको छ। विज्ञापनहरूमा कम कुरा राखेर धेरै म्यासेज कन्भे गर्ने जुन यो मिनिमलिजमको ट्रेन्ड छ नि, यो वास्तवमा सिधै दार्शनिक सिद्धान्तबाटै आएको हो।
त्यस्तै गरी
कोभिड-19 पछिको यो अनसर्टन कर्पोरेट दुनियाँमा उत्कृष्ट ट्यालेन्टहरूलाई एट्र्याक्ट गर्ने सबैभन्दा ठूलो हतियार अर्गनाइजेसनल कल्चर वा संस्थागत संस्कृति बनेको छ। एथिक्स र भ्याल्युज जस्ता एकदमै बेसिक दार्शनिक कन्सेप्टहरू आजको एचआर म्यानेजमेन्ट र कोर्पोरेट ब्रान्डिङको मुटु नै बनिसकेका छन्।
यति मात्र कहाँ हो र? अनुसन्धानकर्ताहरूले विश्वव्यापी क्राइसिसको बेला लर्निङ प्रोसेसलाई कसरी कन्टिन्यू गर्ने भनेर क्वान्टम लर्निङ मोडल जस्ता नयाँ कन्सेप्टहरू समेत डेभलप गरेका छन्। यस्तो अप्ठ्यारो समयमा ह्युमन रिसोर्सलाई कसरी अगाडि बढाउने भनेर यसले एउटा पुरै नयाँ भिजन दिन्छ।
त्यसैले ओभरअल भन्नुपर्दा दर्शनशास्त्र कुनै इतिहासको पन्नामा थन्किएको पुरानो विषय मात्रै बिल्कुलै होइन। यो त आजको दुनियाँमा एकदमै हाई भ्याल्यु भएको प्रोफेसनल टुल हो। यो कम्प्लेक्स संसारमा लजिकल थिङ्किङ र बायस फ्री डिसिजन मेकिङको महत्व झनै बढ्दैछ। अन्त्यमा हामी सबैका लागि एउटा प्रश्न छोडेर जाँदैछौँ। हाम्रो आगामी प्रोफेसनल यात्रालाई अझै माथि पुर्याउन यी कालजयी दार्शनिक खोजहरूलाई हामी कसरी प्रयोग गर्न सक्छौँ होला? यसबारे पक्कै सोच्नुहोला। आजको यो विश्लेषणलाई अन्त्यसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।